अहिले युद्धमा भन्नाले जनयुद्धको थालनी गर्ने महिला नै हो म पनि। देशको व्यवस्था चेन्ज गर्नको लागि यो देशमा उत्पीडनमा रहेका वर्ग, जाति, क्षेत्र, लिङ्गहरूको मुक्तिको लागि, उनीहरूको हरेक कुरामा अधिकारको लागि न्यायपूर्ण तरिकाले, शान्तिपूर्ण तरिकाले नभएपछि हामी युद्धमा गएका थियौँ। 10 वर्ष जनयुद्ध, 19 दिने जनआन्दोलनपछि यो देशमा गणतन्त्र ल्यायौँ, संविधान नयाँ ल्यायौँ र व्यवस्था चेन्ज गऱ्यौँ र जनताको अवस्था चेन्ज गर्न रह्यो र अवस्था चेन्जको लागि हामी निरन्तर लागिराख्यौँ। यही सन्दर्भमा अहिले म सांसदमा आएको छु। यो मेरो पहिलो अनुभव हो। म यहाँ आएको सिकिराखेको छु। यहाँ त अब अहिलेको सन्दर्भमा रासोपालाई जनताले अधिकतम मत दिएर सरकारमा लिएको छ। यहाँ आउँदाखेरि म त जहिले पनि उत्पीडित वर्गहरू, भुइँ मान्छेहरूको आवाज बन्ने मान्छे, उनीहरूकै आवाज लिएर हामी जनयुद्धमा मुक्ति या मृत्यु भनेर नै लागेको हो। हाम्रो जीवन त बाँचेको पनि यो नाफाको जीवन हो। यहाँ आउँदाखेरि यो सरकार हेर्दाखेरि सांसदमा सबै हेर्दा अलि सुकिला मुखिलाहरूले आफ्नै तरिकाको त देखाउने कुरा यहाँ देखिन्छ क्यारे, तर म मेरो वर्गको लागि अडिग छु। विशेष गरेर हाम्रो वर्गको अवस्था कसरी चेन्ज गर्ने, स्वास्थ्य, शिक्षा, रोजगार, गाँस बास कपास यी सबैका सवालहरूलाई कसरी सम्बोधन गर्न सकिन्छ, यो सरकारले कसरी योजना ल्याउँछ, राम्रो योजना ल्याउनुपर्छ भन्ने कुरामा म पनि त्यहाँ बहस गर्छु, सहभागी हुन्छु, दबाब दिन्छु। सबभन्दा त यो देशको आधा आकाश आधा धरती नै अँध्यारो थियो, जुन 30 वर्ष पहिले महिलाहरूको केही पनि थिएन। महिलाको जिन्दगी भन्ने त त्यो बेला थिएन। महिलाहरूलाई कर्म र भाग्यले नै यही दिएको हो भन्ने थियो। त्यो बेलामा महिलाहरूले पढ्ने हुन्थिन, छोरीहरूले अंश पाउने हुन्थिन। त्यस्तो प्रकारको एकात्मक वंशवादी निरङ्कुश राज्य व्यवस्थामा थियौँ हामी। महिलाहरू पुरै दासताको जन्जिर बेरेर बसिराखेको अवस्थामा त्योबाट मुक्ति खोज्यौँ हामीले। धेरै
Extreme Energy Drink.
महिलाहरूले त अब कर्म भाग्य यस्तै हो भन्थे, तर हामी अलिकति सचेत महिलाहरूले यो राज्यले गरेको विभेद हो भन्ने कुरा थाहा पाइसकेपछि, त्यो चेत आइसकेपछि हामीले राज्यलाई घचघचायौँ, राज्यलाई माग राख्यौँ, दिएन र हामी जनयुद्धमा हिँड्यौँ। र म निरन्तर महिलाहरूको अधिकारको निम्ति लडिराखेँ। म धेरै पटक रौँ रौँभरि बाँचेको नाफाको जिन्दगी ल्याएर आएको छु। र अब युद्धका बेलाका कुराहरू गर्दाखेरि अलिकति भावुक पनि हुन्छु। मैले त यति बेला नेपाली कम्युनिस्ट पार्टीको अनुकूलतामा छैन, तर पनि हामी रचनात्मक तरिकाले सांसदमा हामी आवाज उठाउने हो। जनताहरूलाई जुन धेरै पछाडि परेका जनताको माझमा नै बढीभन्दा बढी योजना दिनुपर्छ, त्यहाँ लगानी गर्नुपर्छ। बजेट स्वास्थ्यमा कैयौँ जनसमुदायहरू उपचार नपाएर महँगो उपचारले गर्दा त्यस्तै मरिराखेको अवस्था छ। उपचार गर्न जाने बेला राम्रो डाक्टर नपाएर पहुँच नभएर त्यही मरिराखेको अवस्था छ। अनि उत्पीडित त्यही जनसमुदायहरूको बच्चाहरू पढ्न पाइराखेको छैन। यता महँगो शिक्षा छ, यता सरकारी स्कुलहरू एकदमै अव्यवस्थित त्यस्तो छ। त्यसले गर्दाखेरि विशेष गरेर अब शिक्षामा निःशुल्कता सबैको पहुँच होस्, अनि स्वास्थ्यमा रोजगार यही देशमा होस्। यो देश त्यस्तो गरिब देश होइन, जल जमिन जङ्गलले भरिपूर्ण भएको देशमा सबै कुरा यहीँ भएको देशमा पनि गर्न नसकेर यो देश हरिकङ्गाल भएको हो। म रहँदासम्म यो देशका समुदायहरू जुन पछि परेका समुदायहरू, विशेष गरेर आदिवासी जनसमुदाय, दलित, मधेसी, मुस्लिम, पछि परेका वर्ग समुदायहरूको लागि आवाज म बनिरहेको छु।
गणतन्त्रपछि त धेरै परिवर्तन, सबैले बोल्न पाइएको छ। पहिले जुन राजतन्त्रात्मक व्यवस्थाभित्र त महिलाहरूले कहाँ बोल्न पाउने, अनि यसरी सबैले आफ्नो कुरा राख्न पाउने त्यस्तो स्थिति त कहाँ थियो त। अहिले जुन गणतान्त्रिक व्यवस्था आइसकेपछि सबैले बोल्न पाउने मौलिक हक पाएको छ। समानुपातिक समावेशी अधिकारमा महिलाहरू 33% आएको छ, दलितहरू आएको छ, जनजाति आएको छ। यो त धेरै चेन्ज भएको छ। धर्मनिरपेक्ष भनेर सबैले आफ्नो धर्म एकदमै यो देशमै आफूले गर्व गर्दै धर्म मान्ने त्यस्तो व्यवस्था आएको छ। यहाँले मेरो विचार सुनेर जनताको बिचमा ल्याइदिने कोसिस गर्नुभयो, यहाँलाई धेरै धन्यवाद छ।